अब यो जुन कुलमान घिसिङज्यूको चाहिँ घरभित्र हामी चाहिँ छिर्न लागिरहेका छौँ, के मिल्छ सर?
मिल्छ मिल्छ, हुन्छ।
जुन अब हामी चाहिँ भित्र छिर्दैछौँ, उहाँहरू चाहिँ कस्तोमा बस्नुहुन्थ्यो रहेछ है? सर यहाँ चाहिँ उहाँहरू नबस्नु भएको चाहिँ कति वर्ष जति हो?
उहाँ नबस्ने 15-20 वर्ष जस हो।
ए तपाईँहरू चाहिँ यहीँबाट चाहिँ हुर्केर चाहिँ यहीँभित्र खाएर चाहिँ।
यहीबाट यही ठाउँबाट हुर्के, यही ठाउँमा जन्मे, यहीबाट शिक्षा लियो, जुन प्राथमिक शिक्षा यहीँबाट लियो, यही ठाउँ यही घरबाट लियो।
दर्शकवृन्द, स्वागत छ यहाँलाई दाक्सु अनलाइन टिभीमा। म मिलन खालिङ उपस्थित भएको छु। तपाईँहरूले यो देखिरहनु भएको पछाडिको ब्याकग्राउन्डको घर चाहिँ हाम्रो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको पुर्ख्यौली घर। बाल्यकालमा चाहिँ यहाँ सुत्नुहुन्थ्यो र अहिले चाहिँ बिर्सनै नसकिने यहाँ आउँदा चाहिँ यहाँ ठ्याक्कै के सम्झिनु भयो तपाईँले यहाँ?
अब त्यो बेलाको क्षणहरू हामी के के पनि गर्थ्यौँ भने त्यो बेला हामीले खेल्ने र यहीँ हामी कहिलेकाहीँ सानै त हो, गुच्चो पनि खेल्थ्यौँ यहाँ, यहीभित्र यहाँ गुच्चो खेल्थ्यो। अनि बाजेहरूले चाहिँ अनि गाली गर्थ्यो भने यहाँ
न तपाईँहरू चाहिँ सुत्न चाहिँ यता आउनुहुन्थ्यो
अहिले अब त्यो बेलाको अवस्थामा हामी पलङ हुँदैन थियो, के हुँदैन थियो, हामी भुइँमै लटपत्त नै सुतिन्थ्यो, यहीँ सुत्ने, हामी खेल्ने सुत्ने यही थियो। अब सुत्न
त्यो के त्यति बेला त अब गुन्द्रीहरू त्यो भनिन्छ नि, त्यसको नि
गुन्द्री थियो, गुन्द्री लगाउँथ्यो, राडे ओछ्याउँथ्यो हामी।
यही घरमा चाहिँ जन्म भएको थियो र यहीँबाट उहाँले चाहिँ शिक्षाको पाइलाहरू चाल्नु भएको थियो।
जुन एउटा त्यति बेला चाहिँ डोकोमा गाख्री बोकेर हामी पानी ल्याएर यही खोपाहरूमा जाने, यही काम सुरु गर्ने, अनि बेलुका फेरि खोल्थ्यो, अनि होमवर्कहरू गर्थ्यो र हामी बिहानै फेरि भोलिपल्ट बिहानै केही नखाइकन हामी स्याउलो काट्न जानु पर्थ्यो।
हजुर, भनेपछि यही अब भित्र चाहिँ किताब चाहिँ ल्याएर तपाईँहरूले यहाँ राख्ने अनि काम फेरि सुरु गर्ने। तपाईँहरू पनि बच्चा हुँदा यहीँ खेलिराख्नु भएको त्यो यादहरू आउँछ कता खेल्नुहुन्थ्यो तपाईँहरू?
यही खेलेर आउँछ मजाले। यहीँ चाहिँ यहीभित्र खेल्थ्यौँ हामी र हामी स्कुलबाट आउँथ्यौँ, कागज हामी आउँथ्यौँ। यो भित्र सानो सिलौटो थियो, हामी त्यो खोर्सानी र त्यो एउटा गोलभेडा पिसेर त्यो ढिँडो थियो, त्यो ढिँडो हामी ताकामा चोपेर ती हामी खाएर अनि हामी पानी त्यति बेला पानीको समस्या थियो, हामी बाबुआमाले के भन्छ पानी।
र आज हामी चाहिँ उहाँको पुर्ख्यौली घरसम्म आएका छौँ र के कस्तो छ धेरैले त्यो कमेन्ट गर्नुभएको थियो, तपाईँहरू पनि त्यहाँसम्म पुग्नुहोस् न भन्नुभएको थियो र त्यो अनुरूप आज हामी यहाँसम्म आएका छौँ। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ दृश्यमा साइनोले उहाँ चाहिँ पर्नुहुन्छ, उहाँको भतिजो पर्नुहुन्छ र उहाँसँगै खेल्दै रमाउँदै सँगै हुर्केका अहिले वडा अध्यक्षको जनप्रतिनिधि पनि हुनुहुन्छ र यता चाहिँ उहाँको दिदी दाईहरू पनि हुनुहुन्छ। के छ त अवस्था अहिले चाहिँ उहाँहरू चाहिँ हुनुहुन्न, यहाँ काठमाडौँमै सबै हुनुहुन्छ र यहाँ हामी चाहिँ एकचोटि स्थलगत रिपोर्ट पनि दिनेछौँ र भित्र पनि अलिकति जानेछौँ र तपाईँहरूले देखिरहनु भएको दृश्यमा उहाँहरू दिदी दाईहरूसँग पनि केही हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँसँगै म छोटो कुराकानी गर्नेछु। कुलमान घिसिङको यो जुन जन्मथलो घरमै हामी चाहिँ यो जुन प्राङ्गणमा उभिरहेका छौँ, एकदमै गर्व लागिरहेको छ। अहिले विभिन्न टिक्का टिप्पणीहरू पनि भइरहेको छ र उहाँहरूको चाहिँ आफन्तहरूबाट चाहिँ के छ त राय सल्लाह सुझाव उहाँलाई? र धेरै नेपालीहरूले भन्नुहुन्छ उहाँकै फेरि पनि कार्यकाल थपिनुपर्छ, उहाँ नै फेरि नियुक्ति हुनुपर्छ भनिराख्नु भएको छ र आज हामी चाहिँ यही स्थलमा आइसकेका छौँ। स्वागत छ, नमस्कार हजुरलाई।
धन्यवाद है।
हजुरको शुभ नाम?
मेरो नाम खड्कबहादुर घिसिङ हो, घिसिङ।
खड्कबहादुर घिसिङ। हजुर,
र यहाँ म अहिले चाहिँ यस सुनपति गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हो।
वडा अध्यक्ष।
हजुर
र हाम्रो कुलमान घिसिङजीसँगै तपाईँहरू चाहिँ सँगै पढ्ने सँगै खेल्ने गरेर चाहिँ अहिले यो अवस्थासम्म आउनु।
हजुर, कुलमान हाम्रो नेपाल विद्युत प्राधिकरणका सिओ कुलमान घिसिङ मेरो आदरणीय काका हो। उहाँसँगै हामी सानै अवस्थाबाट खेल्दै यो अवस्थामा आएको हो। अहिले कुलमान जुन हाम्रो सिओ कुलमान घिसिङको अब कार्यकाल 29 गते सकिँदैछ र नेपाल सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता देशप्रति योगदान दिने र जुन एउटा देशका अर्थतन्त्र डुबिरहेको अवस्थामा प्राधिकरण जुन किसिमको डुबिरहेको थियो त्यो अवस्थालाई यो 21 अरब जुन एउटा जुन उसमा आम्दानी अथवा यसलाई प्लस राज्यको रूपमा जुन एउटा वृद्धि गराएको, त्यस कारणले चाहिँ उहाँलाई एकपटक अझ 4 वर्षको लागि कार्यकाल थियो भने यो जुन एउटा देशको विद्युत कुना कुनामा पुग्ने चाहिँ आशा हामीले लिएका छौँ।
हजुर, उहाँको चाहिँ अब दुईवटा घर भन्नुभयो, पुर्ख्यौली घर यहाँ र माथि होइन, दुईवटा भन्नुभयो है।
माथि हजुर उहाँको चाहिँ उहाँ जन्मेको ठाउँ यो माथिल्लो चाहिँ पछि बनाएको हुन्छ, दुईवटा घरहरू छ।
तपाईँ अफलाइनमा पनि भन्नुभयो हामी चाहिँ सँगै हुर्केका, केही महिनाको मात्रै हामी चाहिँ दाजुभाइ हो भन्नुहुन्थ्यो।
पछिल्लो पुरानो दिनहरूलाई अलिकति सम्झिदिनुहोस् न त, तपाईँहरू चाहिँ कसरी चाहिँ अब यो बाल्यकालहरू बित्यो, उहाँको चाहिँ कस्तो हुनुहुन्थ्यो, के थियो?
उहाँ बाल्यकालमा हामी सँगै खेलिरहेको थियो, सँगै हिँडिरहेको थियो, सँगै पढेको र बिचमा उहाँ एउटा तीक्ष्ण एउटा बुद्धि थियो, जुन एउटा क्षमता थियो, त्यो क्षमतालाई चाहिँ उहाँले जुन एउटा उहाँको क्षमतालाई चाहिँ हाम्रो काकाहरूले चाहिँ काठमाडौँ लगेर जुन किसिमको उहाँलाई शिक्षा प्रदान गर्नुभयो, त्यो अनुरूप उहाँले त्योलाई पक्राउँदै अहिले यो देशको एउटा सक्षम नागरिकताको रूपमा उहाँ सबल हुनुभयो। उहाँलाई एउटा हामी गर्वको कुरा यो देशकै गहनाको रूपमा चाहिँ हामीले लिएका छौँ।
हजुर, यो अलिकति प्राथमिक शिक्षा र उहाँ चाहिँ जुन क ख एबिसिडी चाहिँ यो जुन घरबाटै बस्दाखेरि चाहिँ यहीँबाट सिक्नु भएको थियो, तपाईँहरू के शिक्षा पनि सँगै लिनुभएको थियो तपाईँहरूले?
हामीले शिक्षा पनि सँगै हो। हामी क्लासमेट काकाहरूसँग पनि क्लास म एक ब्याच अगाडि हो, काका एक ब्याच पछाडि हो। तर पछि हामी एसएलसी दिने क्रममा चाहिँ म काकाले जुन किसिमको जम्प गरेर अगाडि बढ्नुभयो, मभन्दा एक वर्ष अगाडि चाहिँ एसएलसी दिनुभयो, उहाँ पढ्नुभयो एक वर्ष।
उहाँ पढ्नुभयो एक वर्ष अगाडि।
हजुर, उहाँ चाहिँ एउटा क्षमता भएको कारणले गर्दा चाहिँ उहाँले क्लास चाहिँ टप्दा टप्दै धेरै हामीभन्दा 3-4 वर्ष जुनियर थियो, तर उहाँले चाहिँ जुन किसिमको क्लास
अब अहिले चाहिँ उहाँहरू चाहिँ अब परिवारै चाहिँ काठमाडौँ नै हुनुहुन्छ है, कति वर्ष जति भयो यहीँ नबस्नु भएको चाहिँ उहाँहरूको?
उहाँको 15-20 वर्ष भयो। तर उहाँ सबै परिवार आउनुहुन्छ। यो चाडबाड र यहाँ टोलमा जुन एउटा दाजुभाइको काज बोझमा चाहिँ सधैँ सबै परिवार आउनुहुन्छ, यहीँ बस्नु 4-5 दिन बस्नुहुन्छ र हामी एउटा काठमाडौँ बस्दा पनि यहीँ बसेको जस्तो अनुभव हुन्छ र उहाँ बेला बेला आउनुहुन्छ र फोन हुन्छ, सबै चिज हुन्छ।
धेरै दर्शकहरूले भन्नुहुन्छ र उहाँ अब हाम्रो कुलमान घिसिङज्यूले पनि धेरै मिडियामा चाहिँ आफ्नो कुराहरू राखिसक्नु भएको छ र दर्शकहरूले भन्नुहुन्छ जन्मथलो कस्तो थियो र अहिलेसम्म चाहिँ मिडियामा नआएको कुराहरू चाहिँ तपाईँहरूले ल्याइदिए हुन्थ्यो भनेर चाहिँ हामी पनि यहाँसम्म खास आएका हौँ। के त्यस्तो अब मिडियामै नआएका कुराहरू, केही रमाइलो पल अथवा तपाईँसँगै हुँदाको दुःखको पलहरू चाहिँ त्यस्तो बिर्सनै नसकिने केही छ?
उहाँ दुःखको कुरा चाहिँ के हुनुहुन्छ, हामीले सुरुमा यहाँ शिक्षा लिने क्रममा चाहिँ हामीले शिक्षा लिनुपर्ने यहाँ 3 क्लाससम्म मात्रै, अहिलेको हामीले यो +2 छ, हाम्रो इन्जिनियरिङ क्लास छ, स्कुल छ, यो स्कुल चाहिँ हाम्रो 3 क्लाससम्म मात्रै हुन्थ्यो। हामीले काफरेको तल जुन एउटा चौरी खोला र एउटा सुनकोसीको ठाउँबाट चाहिँ हामीले घाँस काटेर यहाँ राखेर खाना खाएर हामी जुन एउटा माथि बेथानसम्म पढ्न जाने त्यो अवस्था हामीले त्यो ढिँडो पनि हामीले खाने अवस्थामा चाहिँ पाएका थिएन। त्यो दिनहरूमा चाहिँ हामीले स्कुलबाट फर्किँदा पनि हामीले ठाउँ ठाउँमा हामीले भोगै पनि हामीले चुत्रो जुन विभिन्न जुन एउटा चुत्रोहरू टिपेर पनि हामीले खाएका थियौँ। त्यो अवस्थाको क्षणहरूलाई देख्दा अहिले यो अवस्थामा पुग्दा चाहिँ हामी गर्वको यो रामेछापको यो बेथानको र देशकै नमुनाको रूपमा यो उहाँले देखाउनु भयो, त्यसको हामी गर्वको कुरा छ। र उहाँको हिजोको दिनमा त हामीले ढिँडो पनि राम्रोसँग खान पाएको थियौँ, त्यो अवस्थामा थियो हामी र हामी यहीँ खेलेको थियो, हामी सबै हुर्किएको थियो। अहिले यो अवस्थामा पुग्दा हामी गर्वको ठान्छौँ।
भनेपछि भनिन्छ अब दुःखको फल पक्कै पनि मिठो भनिन्छ भन्नुभयो जस्तै अब तपाईँ पनि त्यो जुन दुःख गरिराख्नु भएको थियो, तपाईँ पनि अहिले जनप्रतिनिधि वडा अध्यक्ष र भूतपूर्व शिक्षक हुनुहुन्छ र उहाँ पनि अहिले देशको चाहिँ अब सबैले राजै भनिराख्नु भएको छ। जस यहाँबाट चाहिँ प्रमाण हुन्छ दुःखबाट चाहिँ फल पक्कै पनि मिठो आउँछ।
हजुर, साँच्चीकै जुन ठाउँबाट हामीले दुःख गऱ्यौँ त्यो दुःख बुझेको मान्छेले मात्रै यो देशमा विकास गर्छ। अरू यो बिचमा जाने र एउटा सत्तामा मात्रै जुन एउटा हुने खानेको वर्गले गर्दैन, गरी खाने वर्गले मात्रै यो देशमा के गर्छ भने चाहिँ प्रुफ देखाइदियो कुलमान घिसिङले।
पहिले चाहिँ अब तपाईँहरू चाहिँ कस्तो हुनुहुन्थ्यो नि, अहिले त अब व्यवहारले पनि अब तपाईँहरूलाई चाहिँ अब अलिकति सहनशीलता अलिकति त्यस्तै देखिन्छ। बच्चा हुँदा तपाईँहरूको चाहिँ अवस्था त्यो बेलाको चाहिँ के थियो नि बच्चा हुँदाको चाहिँ?
बच्चा हुँदा पनि हामी संयम थियो, संयम थियो, हामी कहिले पनि हामी झगडा गर्दैनथ्यौँ, हामी संयम भएर हामी मिलमित्र।
संयम नै।
र हाम्रो पुर्खा पनि अहिले आउने 8-10 पुस्ता मात्रै पो यो ठाउँमा हामी आएको। पहिला पनि हामी एउटा ताल्जु भन्ने ठाउँ जुन दोरम्बा रहेछ, हामी त्यो ठाउँबाट चाहिँ हामी एउटा पुजारीको रूपमा चाहिँ यहाँका दोङहरू ल्याएको छ। त्यो कारणले हामी यहाँ यो ठाउँमा हामी स्थापित भयो र यही ठाउँबाट हामीले शिक्षा लियो, यही ठाउँबाट हामीले यो देशमा त्यही देखायो पनि हामीले।
त्यो बेलाको पारिवारिक अवस्थाहरू चाहिँ कस्तो थियो त्यो पनि अलिकति, अहिले त अब सबैमा चाहिँ अब परिपक्व हुनुहुन्छ, सबैजना हुनुहुन्छ, त्यो बेलाको चाहिँ
त्यो बेलाको पारिवारिक अवस्था चाहिँ हामी आर्थिक रूपमा पनि हामी कमजोरी थियौँ।
हामीले जुन एउटा दुःख गरेरै खानु पर्थ्यो, तर जुन एउटा हामीलाई अर्को ठाउँबाट अरूले जुन हिसाबमा घर ज्वाइँको रूपमा ल्याएको थियो, त्यो बेला हामी एउटा पुजारीको रूपमा ल्यायौँ र उहाँहरूले दिएको अंशको रूपमा हामीले खाएको थियो। त्यो चिजलाई चाहिँ हामीले जुन एउटा मिहिनेत साथ हाम्रो पुर्खाले पनि गरेको रहेछ, त्यो पुर्खाको चिजलाई चाहिँ हामीले समातेर र दुःखको कुराहरू लिएर अहिले यो अवस्थालाई हामी चाहिँ अगाडि बढायौँ र हामी दुःखकै क्षणबाट हामी उठेका यो परिवार हो।
हजुर, भनेपछि हातमुख जोड्न पनि कहिले कुनै महिना त्यो गाह्रै हुन्छ।
गाह्रो हुन्थ्यो, त्यो हात मुख जोड्नलाई पनि हामीलाई ठुलै गाह्रो थियो।
हजुर, के तपाईँहरू चाहिँ यो भोगै बस्नुभएको त्यो केही रेकर्डहरू छ त्यस्तो?
भोकै बस्नु त थिएन, पहिलाको हाम्रो पुर्खाहरूले चाहिँ भोकै भोकै बस्नुभएछ, तर पुर्खाहरूले दुःख गरेर हामीले त्यो अवस्थामा सम्म चाहिँ पुगेनौँ हामी।
हजुर अध्यक्षज्यू, अब तपाईँसँग त्यो अर्को घरमा पनि अलिकति हामी जानेछौँ र जुन अब कुलमान घिसिङज्यूले औपचारिक शिक्षा क ख सिक्नुभएको त्यो स्कुलसम्म पनि हामी जानेछौँ र तपाईँसँग म जोडिनेछु र केही अब उहाँको दिदीहरू हुनुहुन्छ, दाई भन्नु होइन, दाईहरूसँग म छोटो कुराकानी गर्ने र विद्युत प्राधिकरणको चाहिँ सिओ कार्यकारी निर्देशक हुनुहुन्छ र फेरि पनि उहाँको कार्यकाल सकिँदै रहँदा फेरि पनि उहाँलाई नै नियुक्ति गर्नुपर्छ है भनिराख्नु भएको छ नि, तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
झन् निम्ति गरेको राम्रो नि झन्।
हो, फेरि पनि उहाँलाई नै ल्याउनुपर्छ।
हजुर राम्रो, हजुर राम्रो,
मम्मी के भन्नुहुन्छ?
उहाँ नै ल्याउनुपर्छ मम्मीको पनि भाइलाई नै।
हो, त्यही भन्नुहुन्छ। हजुर, तपाईँहरू पहिलेदेखि उहाँ सानै हुँदादेखि निहाल्दै आउनुभएको उहाँको अवस्था चाहिँ तपाईँहरूलाई थाहा छ नि त?
छ, थाहा छ।
हो, कस्तो हुनुहुन्थ्यो उहाँ पहिले?
खोइ मलाई आउँदैन।
राम्रै थियो हौ पहिलेदेखि नै।
राम्रै थियो,
तपाईँहरूलाई पनि थाहा छ नि त?
थाहा छ, राम्रै राम्रै थियो पहिलेदेखि नै, सँगै बस्ने
कस्तो हुनुहुन्थ्यो अलिकति बताइदिनु न। हाम्रो अध्यक्षज्यूले भन्नुभएको बाहेक अब केही कुराहरू छुटेको भए चाहिँ कस्तो हुनुहुन्थ्यो?
राम्रै छ सबै पहिलेदेखि नै, सँगै बसेको सँगै।
धेरै राम्रो हुनुहुन्छ।
हजुर
हजुर, अब उहाँहरू चाहिँ भएरै उज्यालो भनिराख्नु भएको छ र उहाँहरू चाहिँ काठमाडौँदेखि पनि जनताकै लागि चाहिँ सेवा दिँदै आउनु भएको छ र यहाँ चाहिँ गाउँमा नहुँदा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
गाउँ पनि आउनुहुन्छ, राम्रै लाग्छ, राम्रै लाग्छ, बेला बेलामा
आउनुहुन्छ? हजुर
यसो गाउँमा
आउनुहुन्छ,
हजुर,
कार्यक्रम हुँदाखेरि आउनुहुन्छ।
आउनुहुन्छ।
राम्रो नराम्रो काममा पनि आउनुहुन्छ, घरमै बस्नुहुन्छ
हजुर,
नाताले मेरो ठुलो बाबु छोरो हो।
केही 4-5 दिन। मेरो ठुलो ससुराको छोरो, म कान्छाको बुहारी, म कान्छो काकाको चाहिँ बुहारी।
ए नाताले ठुलो बाउको छ। हजुर, ए हजुर
उहाँ प्राधिकरणमा आइसकेपछि दुईवटा महत्त्वपूर्ण काम गर्नुभयो कि।
हजुर
पहिलो के अरे 17-18 घन्टा लोड सेडिङ थियो, त्यसलाई हटाउनु भयो।
हजुर
दोस्रो चाहिँ प्राधिकरण घाटामा गइरहेको थियो, त्यसलाई नाफामा उ गर्यो।
हजुर, नाकमा आयो।
त्यो दुईवटा महत्त्वपूर्ण काम चाहिँ गरेको।
हजुर, तपाईँ पनि खुसी हुनुहुन्छ?
त्यसकारण फेरि पनि आउनुपर्छ भन्ने लाग्छ।
आउनुपर्छ भन्नुहुन्छ है। हजुर, तपाईँहरूले चाहिँ उहीँ चाहिँ अब कार्यकारी निर्देशक र त्यो जुन पदमा आइसके पश्चात चाहिँ तपाईँहरूलाई चाहिँ केही सेवा सुविधा उहाँबाट हुने चाहिँ के के भयो त्यो हुन्छ भएको छ?
सुविधा अब बत्ती यो गाउँमा बत्तीको उ गर्यो, त्यो पनि एउटा महत्त्वपूर्ण काम हो।
हजुर
अरू अरू पनि छ। अनि उहाँको बाल्यकाल चाहिँ सानैदेखि नै 9 वर्षदेखि पढेको, क ख पढेको यही स्कुलमा।
हजुर, यही स्कुलमा। हजुर, अब तपाईँहरू चाहिँ अब समग्रमा के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ सबैजनाले?
अब झन् झन् थपेको राम्रै छ नि, झन् गाउँ
झन् राम्रो छ, राम्रो छ।
राम्रो छ नि।
हो, ल हुन्छ हुन्छ। यो अलिकति अब दर्शकवृन्द, अब हामी चाहिँ यो प्राङ्गणमा बसिरहेका छौँ र अलिकति हामी चाहिँ थोरै मात्रै यो भित्र प्रवेश गर्नेछौँ र जुन उहाँले चाहिँ औपचारिक शिक्षा लिनुभएको क ख सिक्नुभएको स्कुलसम्म अब हामी जानेछौँ र अलिकति हामी भित्र छिर्नेछौँ थोरै मात्रै भयो। अब यो जुन कुलमान घिसिङज्यूको चाहिँ घरभित्र हामी चाहिँ छिर्न लागिरहेका छौँ, के मिल्छ सर हामी छिर्न?
मिल्छ मिल्छ, हुन्छ।
हो, ल दर्शकवृन्द, अब हामी चाहिँ भित्र छिर्दैछौँ। उहाँहरू चाहिँ कस्तोमा बस्नुहुन्थ्यो रहेछ है? सर, यहाँ चाहिँ उहाँहरू नबस्नु भएको चाहिँ कति वर्ष जति भयो?
उहाँ नबस्ने 15-20 वर्ष जस उहाँ एमटी भइसकेपछि भन्दा एमटीभन्दा भइसकेपछि पछि चाहिँ जस 15 वर्ष जति भयो।
ए हजुर,
उहाँ पहिला त बुवा आमा बस्नुहुन्थ्यो, पछि चाहिँ उहाँ उसमा चिलिमेमा भइसकेपछि उहाँ सबै परिवार माथि जानुभयो।
ए तपाईँहरू चाहिँ यहीँबाट चाहिँ हुर्केर चाहिँ यहीँ भित्र खाएर चाहिँ
यहीबाट यही ठाउँबाट हुर्के, यही ठाउँमा जन्मे, यहीबाट शिक्षा लियो, जुन प्राथमिक शिक्षा यहीँबाट लियो, यही ठाउँ यही घरबाट लियो,
तपाईँहरू पनि बच्चा हुँदा यहीँ खेलिराख्नु भएको त्यो यादहरू आउँछ सर?
यही खेलेर आउँछ मजाले। यहीँ चाहिँ यहीभित्र खेल्थ्यौँ हामी र हामी स्कुलबाट आउँथ्यौँ, कागज हामी आउँथ्यौँ।
कता कता खेल्नुहुन्थ्यो तपाईँहरू चाहिँ?
यो भित्र सानो सिलौटो थियो, हामी त्यो खोर्सानी र त्यो एउटा के भन्छ गोलभेडा पिसेर त्यो ढिँडो थियो, त्यो ढिँडो हामी काका चोपेर ती हामी खाएर अनि हामी पानी त्यति बेला पानीको समस्या थियो।
ए हजुर,
हामी बाबुआमाले के भन्छ पानी लिन जाउँ भन्दा स्कुलमा पढ्न पाउँदैन थियो, त्यो किताबहरू ल्याएर खोपामा राखेर हामी पानी बोकेर पानी ल्याएर राख्थ्यौँ। अनि त्यो बेलामा हामी साँझमा चाहिँ बेलुका टुकी बारेर हामी पढ्थ्यौँ।
पढ्नुहुन्थ्यो।
हजुर, यही खोपाहरू यही खोपाहरूमा चाहिँ हामी किताब फालेर हामी ढिँडो खाएर हामी जुन एउटा त्यति बेला चाहिँ डोकोमा गाख्री बोकेर हामी पानी ल्याएर यही खोपाहरूमा चाहिँ हामी काम सुरु गर्ने।
हजुर हजुर हजुर। भनेपछि यही अब खोपैभित्र चाहिँ किताब चाहिँ ल्याएर तपाईँहरूले यहाँ राख्ने अनि काम फेरि सुरु गर्ने।
अनि बेलुका फेरि खोल्थ्यौँ अनि होमवर्कहरू गर्थ्यौँ र हामी बिहानै फेरि भोलिपल्ट बिहानै केही नखाइकन हामी स्याउलो काट्न जानु पर्थ्यो कि।
हजुर, स्याउला काट्न
एक एक बारी स्याउलो ल्याएर फालेर फेरि खाना खाएर यही खोपबाट किताब निकालेर हामी जानु पर्थ्यो।
किताब निकालेर।
अहिलेको अवस्था जस्तो फरक थियो कि हामीले त्यो बेला पढ्न पनि समस्या त्यही थियो। हामी केही पनि समस्या भयो भने हामीले कपी किन्दा पनि पहिला हामी पेन्सिलले लेख्थ्यौँ, पछि पेनले लेख्थ्यौँ। किनभने कपी पहिला पेन्सिलले लेखेपछि अनि त्यसलाई मेटाइसकेपछि फेरि पेनले लेख्थ्यो कि त्यो अवस्थासम्म हामीले पुगेको दिनहरू देखेर हामीले अहिलेको बच्चाहरूलाई चाहिँ हामीले राम्रो शिक्षा दिनुपर्छ। यहाँबाट हामी आधा घन्टासम्म पानी लिन जानु पर्थ्यो, लाइनमा बस्नु पर्थ्यो कि लाइनमा बस्नु पर्थ्यो। त्यो लाइनमा बसेर हामी पानी लिएर आउनु पर्थ्यो कि समस्या हुन्थ्यो।
ए हजुर हजुर।
घाँस काट्न अहिलेको जस्तो घाँस काट्ने वरिपरि थिएन। हामी तल सुनकोसीको छेउमा गएर 1.5 घन्टा तल गएर बिहानै कुदेर 1.5 घन्टा गएर त्यहाँ राति नै जिस्मिसमा गएर हामीले घाँस काट ल्याएर यति बेला त हामीले स्याउले झारेर हामी घाँस जुन खाना खाएर हामी यति बेला दौडिन्थ्यौँ।
अब तपाईँ त पक्कै पनि त्यो जुन कामको बेला मात्रै तपाईँहरू जानुहुन्थ्यो होला बाहिर, र बेलुका सुत्ने बेला त के तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो कि?
कहिले सँगै हुन्थ्यो, कहिले जुन एउटा छुट्टै छुट्टै घरमा।
हजुर, कता सुत्नुहुन्थ्यो नि तपाईँ चाहिँ यहाँ सुत्नु हुँदा?
हामी माथि चढामा सुत्थ्यौँ, माथि माथिल्लो तलामा सुत्थ्यौँ र हामी कहिले तलै हुन्छ, कहिले माथिल्लो, कहिले पल्लो घर, कहिले वल्लो घर हुन्थ्यो कि हामी ठेगाना हुँदैन थियो।
ए माथि तल। अब कहिलेकाहीँ उहाँ चाहिँ अब काठमाडौँबाट अब गाउँ फर्किनु हुँदा चाहिँ यहीँ पनि सुत्नुहुन्छ बस्नुहुन्छ?
उहाँ काठमाडौँबाट आउँदाखेरि चाहिँ अहिले सुरु सुरुमा यतै बस्नुहुन्छ। अहिले चाहिँ विशेष रूपमा चाहिँ उहाँ आउनु हुँदाखेरि चाहिँ घरमा कोही नभएको कारणले चाहिँ म कहाँ नै अघि माथिल्लो घरमा पुरानो मेरो घरमै सुत्नुहुन्छ।
ए हजुर, ए हजुर, तपाईँ
अहिले म माथिल्लो तलको बेडमा सुत्नुहुन्छ, ऊ त्यहीँ आएर सुत्नुहुन्छ उहाँ।
हजुर। अब भनेपछि अब तपाईँहरू त अब साथी साथी है, अब सँगै हुर्किनु भएको काका भतिज, के तपाईँहरूको त नभए तता मम नै हुन्छ होला कि के छ तपाईँहरू?
अब भए पनि त्यो हामीले साइनोमा गयो भने त्यो तत्त्वमा हुँदैन, आफ्नो साइनो अब रेस्पेक्ट त हामीले गरिन्छ।
ए हजुर, ए रेस्पेक्ट
किनभने मभन्दा अहिले मैले पढाएको काकाहरू छन् सानो सानो, उहाँभन्दा मुनिको काकाहरू मैले पढाएको 10 क्लाससम्म, उहाँहरूलाई पनि मैले तपाईँ नै भन्छु, किनभने आफ्नो साइनोको हिसाबले हामी साइनो मिल्दैनौँ।
हजुर,
हाम्रो 27-26 दूरी छौँ हामी, अहिलेसम्म फुटेको छैनौँ। अहिलेसम्म कुनै पनि काजबजमा हामी लोसारमा होस् दसैँमा एकै ठाउँ पकाएर खान्छौँ हामी।
अझै पनि।
अनि काहीँ बिहे व्रतान गर्दा पनि हामी एक भएर जान्छौँ, हामी 26 तुरी एक भएरै जान्छौँ हामी। हामी अहिले हाम्रो दाजुभाइ फुट्ने यस्ता उस्ता झगडा कहिले पनि गर्दैनौँ। हाम्रो आमा भाउजूहरूको अहिलेसम्म आउँदा पनि हाम्रो झै झगडा भन्ने हामीले देखेको छैन। त्यो संस्कारबाट हामीले अहिले सिकेर हामी पनि त्यो अवस्थामा आयो। हामी झगडा गर्ने चाहिँ हाम्रो तल्लो ग्राउन्ड जुन बेस जुन बनाउँदा पनि हामीलाई त्यसरी नै हामीले कुनै पनि झगडा हामीले हामीबाट गरेनौँ। हामीले
अब भनेपछि अब तपाईँहरू त अब तपाईँहरू चाहिँ बच्चै हुनुहुन्थ्यो र यहीँ बस्नु भएको भनेपछि त अब यो घर पनि त धेरै वर्ष भइसक्यो होला है अलिकति
यो त हामी थाहा नै छैन, यो घर बनाएको हामीलाई थाहा छैन, हामी जन्मेको छैन।
त्यति बेला।
मास्लो अहिले मास्लो घर त हामीले बनाएको थाहा छैन, यो त पुरानो हो।
हजुर,
अझ मास्लो घर पुरानो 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 मास्लो घर यो पछि बनाउनु भएको अरे भन्ने कुरा चाहिँ हामीले बाजेहरूले सुनाउनु भयो, हामीले थाहा छैन यो घरहरू बनाएको।
योभन्दा नि पुरानो। हजुर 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 हजुर। यहाँ चाहिँ अब अगेनाहरू पनि छैन है, कता पकाउनुहुन्थ्यो के?
पहिला यहाँ थियो, अघि नै यहाँ थियो है।
ए हजुर
पहिला हामी सानो सानो हुँदा यो बिचमा रहेछ, अहिले चाहिँ त्यहाँ तल माथि लगेछ कि, त्यही भएर किनभने यो हुँदो रहेछ कि पाहुनाहरू आउँदा पनि अप्ठ्यारो भएको कारणले गर्दा अहिले कुनामा राखेको रहेछ कि।
हजुर, ए त्यहाँ राख्नुभएको छ है। हजुर
अहिले चाहिँ हामी कहाँ चाहिँ पहिला सुरु सुरुमा चाहिँ यो माझमा राख्दो रहेछ, अहिले चाहिँ सबैको भित्र कुनामा राख्ने काम गरिरहेको छ।
हजुर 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 हजुर। अब यता खोपीहरू है, अब त्यो भाँडाकुँडाहरू राख्ने।
यो चाहिँ भाँडासुँडा राख्ने यो ठाउँहरू यो गर्ने चाहिँ यही ठाउँ हो कि।
हजुर हजुर।
हजुर, भित्र छ, देखिन्छ पहिलेको छ।
अझै पनि भित्तातिर अब देखिन सकिन्छ अब घैलाहरू भयो है, अब केही कुराहरू। दर्शकवृन्द, यो चाहिँ तपाईँहरूले कुलमान घिसिङको जुन पुर्ख्यौली घर, यहीँबाट चाहिँ यहीँ घरभित्र जन्मिनु भएको, यहाँबाट चाहिँ यो भिडियो तपाईँहरू माझ मैले प्रस्तुत गरिरहेको छु। र उहाँ चाहिँ अब सुत्ने ठाउँ अब यहाँ अब माथि तल्लो अब दुई तल्ले होइन त्यो यो घर, यो दुई तल्ले घरभित्र छौँ र माथि चाहिँ उहाँहरू चाहिँ खेल्नुहुन्थ्यो र त्यहीँ पनि सुत्नुहुन्थ्यो अरे। त्यो यहाँसम्म पनि हामी जानेछौँ।
हस्, thank you.
दर्शकवृन्द, अहिले चाहिँ हामी चाहिँ यो दोस्रो तल्लाभित्र चाहिँ जाँदैछौँ र यहाँ चाहिँ अहिले मकै राख्नु भएको रहेछ। मान्छे नभइसके पश्चात चाहिँ यहाँ दुई तल्ले घर छ है। न तपाईँहरू चाहिँ सुत्न चाहिँ यता आउनुहुन्थ्यो है तल्लामाथि?
अब त्यो बेलाको अवस्थामा हामी पलङ हुँदैन थियो, के हुँदैन थियो, हामी भुइँमै लटपत्त नै सुतिन्थ्यो, यहीँ सुत्ने, हामी खेल्ने सुत्ने यतै हो।
ए भुइँमै सुत्नु।
अब सुत्न
त्यो के त्यति बेला त अब गुन्द्रीहरू त्यो भनिन्छ नि, त्यसको नि
गुन्द्री थियो, गुन्द्री लगाउँथ्यो, राडे ओछ्याउँथ्यो, हामी सुत्थ्यो। अहिलेको जस्तो डस्न सिरक छैन, त्यो जुन किसिमको त्यो बेलाको डस्न थिएन र यो पलङहरू थिएन, त्यो कारण हामी यही गुन्द्री र राडे ओछ्याएर यहीँ ओढ्ने त थियो सिरकहरू, त्यो कपासको सिरकहरू हुँदो रहेछ त्यो उहिलेको।
ओढ्ने त थियो। तपाईँहरू त्यो बेला अब बाल्यकालमा चाहिँ यहाँ सुत्नुहुन्थ्यो र अहिले चाहिँ बिर्सनै नसकिने यहाँ आउँदा चाहिँ यहाँ ठ्याक्कै के सम्झिनु भयो तपाईँले यहाँ?
अब त्यो बेलाको छिनहरू हामी के पनि गर्थ्यौँ भने त्यो बेला हामीले खेल्ने र यहीँ हामी कहिलेकाहीँ सानै त हो, गुच्चा पनि खेल्थ्यो यहाँ, यही भित्र यहाँ गुच्चा खेल्थ्यो। अनि बाजेहरूले चाहिँ अनि गाली गर्थ्यो, भने यहाँ चौडामा गुच्चा खेल्थ्यो भनेर हामीलाई गाली पनि गर्थ्यो। त्यो कारणले चाहिँ स्थिति यो चाहिँ यस्ता किसिमको अवस्था पार गरेर हामी यो अवस्थामा आएको छ। यो घर भएको कुरा पनि थिएन, त्यो बत्ती थिएन।
बत्ती त पक्कै पनि त्यो बेला थिएन है।
यो त 64 सालमा मात्रै आएको। उहाँ जबसम्म चिलिमेको मा थियो, त्यो कारणले गर्दा चाहिँ उहाँ त्यति बेला 64 65 सालमा चाहिँ भर्खर बत्ती उहाँले नै उद्घाटन गर्नुभएको यहाँ।
त्यो बेला चाहिँ के तपाईँहरूले चाहिँ टुकी बाल्नुहुन्थ्यो?
त्यो मट्टीतेलबाट चाहिँ हामी टुकी बाल्थ्यौँ र एका दुई कसैको घरमा चाहिँ भर्खर त्यति बेला सोलर मात्रै लाउँथ्यो हुनेहरूले, नत्र टुकी बत्ती बाल्थ्यो।
टुकी बाल्दाको अब केही समाचारहरूमा आएको छ र उहाँले पनि आफ्नो अनुभव भन्नुभएको थियो, त्यो धुवाँसो चाहिँ मेरो नाकमा पनि आएको छ भन्नुभएको थियो। के थियो त्यो अलिकति दुःखलाई बुझिदिनु, सम्झिदिनु नि त, तपाईँहरू पढ्नुहुन्थ्यो।
अब हामी त्यो बेलाको चाहिँ हामी टुकी पाल्थ्यौँ र हामी पढ्थ्यौँ। पढ्ने बेलामा कहिलेकाहीँ हामी जुम्मो निदाउँदा त्यो टुकी बत्तीको आगोले पनि कपाल ढल्ने अवस्था हुन्थ्यो। र हामी भर्खर हामी जुन एउटा हामी 9-10मा पढ्दा पनि हामी टुकी नै बाल्थ्यौँ।
हजुर
हामी पढ्दै हामी त्यो बेला हामी गुन्द्रुक साँधेर राख्थ्यौँ र साँधेर किन निन्द्रा आउँने बेलामा त्यो गुन्द्रुक खान्थ्यो र फेरि पढ्थ्यो कि त्यस्तो अवस्थामा पनि हामीले पार गरेर आएको।
हजुर हजुर, त्यस्तो हजुर
यो साह्रै दुःख भयो। हामीले यो ठाउँबाट यो शिक्षा लिएर काकाहरू उसमा काठमाडौँ जानुभयो। हामी चाहिँ काभ्रे गएर, म चाहिँ काभ्रे गएर पढ्यौँ।
काभ्रे
अहिलेको हाम्रो प्यारासिस भएको काका, हामी काकाहरू चाहिँ काभ्रे गएर कार्तिकी देउराली भन्ने छ अहिले चौनी देउराली, त्यहाँ गएर हामीले शिक्षा लियौँ। त्यो शिक्षा लिइसकेपछि अब हामी कलेज पढ्न गयौँ। कलेज पढ्न गएपछि अब गाउँमा हामीले राम्रो जुन एउटा शिक्षा दिनुपर्छ बच्चालाई भनेर हामीले यहाँ स्कुललाई यो स्थापना राम्रो गर्नुपर्छ भनेर हामीले दुईवटा मावि छ, दुईवटा माविमा
को यो अब तलामाथि उभिरहेका छौँ र अहिले चाहिँ जुन उहाँको कार्यकाल सकिँदै रहँदा सकिँदै गर्दा धेरै प्रश्न चिन्हहरू खडा भइसकेको छ। नेपाली बिचमा चाहिँ कोहीले भन्नुहुन्छ उहाँ नै पुनः नियुक्ति हुनुपर्छ पनि भनिराख्नु भएको छ। तपाईँ हामी चाहिँ यो तलामाथि उभिएर चाहिँ के सन्देश दिनुहुन्छ आम नेपालीहरूलाई र तपाईँ चाहिँ आफ्नै काकालाई के भन्न चाहनुहुन्छ, के सन्देश पठाउनुहुन्छ?
म अब साइनोले मेरो काका हो र मैले जुन एउटा मैले काकालाई नै ल्याउनु पर्छ भन्ने कुरो म ग्यारेन्टी पनि भन्न सकिँदैन। म एउटा जनप्रतिनिधिको कारण के भन्छ, देशमा के गर्ने मान्छेलाई, के गरौँ भन्ने मान्छेलाई चाहिँ ल्याउनु पर्छ र नातावाद कृपा नभएर यस्तो जुन एउटा तल्लो लेभलबाट आउने मान्छेलाई ल्यायो भने देश बन्ने रहेछ भन्ने कुरा, जस्तो जापान जुन एउटा जहाँ जहाँ मतवालीहरूले चलाएको छ राष्ट्र, त्यो राष्ट्र विकसित भएको छ। त्यसैका कारणले हाम्रो जनजातिको जुन एउटा छोराहरू पनि त्यो ठाउँमा पुर्यायो भने गर्ने रहेछ भन्ने कुरो चाहिँ यहाँका एउटा ग्रामीण भेगका गएका मान्छेले पनि देखायो, एउटा कुन नमुनाको रूपमा कुलमान घिसिङले देखायो। त्यस कारण म उहाँलाई जुन नेपाल सरकारलाई के आह्वान गर्नुहुन्छ भने देशलाई आवश्यकता मान्छे, म कुलमान घिसिङलाई मैले भने देशलाई आवश्यकता भएको चाहिँ यो प्राधिकरणलाई र ठुला जुन एउटा मलाई अर्को चाहिँ यो विभिन्न साल्ट ट्रेनहरू छ, विभिन्न जुन एउटा घाटामा गएको जुन अफिसहरूलाई चाहिँ यो एउटा ग्रामीण भेगमा गएका राम्रो मान्छेले चाहिँ ल्याउनु पर्छ भनेर म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। हजुर।
अब हामी अर्को घरमा जानेछौँ। तपाईँले समय दिनुभयो, धन्यवाद। अर्को घरमा।